दर्शकवृन्द, अहिले हामी रामेछापको मन्थलीमा आइपुगेको छौँ र रामेछापको मन्थलीमा आज यहाँ नेपाल आदिवासी जनजाति महासङ्घको क्षेत्रीय सम्मेलन बागमती प्रदेशको तेस्रो अधिवेशन हुँदैछ। त्यसको पूर्व सन्ध्यामा यहाँ चाहिँ राष्ट्रिय फोटो पत्रकार समूह रामेछाप जिल्लाको चाहिँ पहलमा यहाँ फोटो प्रदर्शनी भइरहेको छ। यस विषयमा थोरै जानकारी लिनको लागि हामी राष्ट्रिय फोटो पत्रकार समूह रामेछापका अध्यक्ष मिलन विकजीसँग हामी कुरा गर्दैछौँ। मिलनजी, स्वागत छ यहाँलाई।
हस्, thank you दाइ।
के छ हालखबर?
एकदम ठिक छ। अब विशेष गरी हामी आज यो आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज बागमती प्रदेशको प्रदेश अधिवेशनै हो यो। रामेछाप जिल्लामा 13वटा जिल्लाबाट विशेष गरी पत्रकार साथीहरू आउनु भएको छ। काठमाडौँको पनि धेरै साथीहरू यहाँ आउनु भएको छ र यहाँ मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, प्रदेशको मान्यज्यूहरू हुनुहुन्छ, प्रदेशको चाहिँ हाम्रो कार्यक्रमको प्रमुख अतिथि पूर्णबहादुर तामाङ कान्छाम राज्यमन्त्री नेपाल सरकारकै हुनुहुन्छ, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री। र त्यो उहाँहरूको यो ठुलो प्रदेशभरिको पत्रकारहरू पनि यहाँको समसामयिक राजनीतिक दलहरू अग्रजहरू सबै हुँदाखेरि चाहिँ हामीले रामेछाप जिल्लाको पर्यटनमा टेवा पुगोस् भन्ने उद्देश्यका साथ विशेष गरी अहिले हामीले 50वटा फोटो चाहिँ रामेछाप जिल्ला जो 64वटा वडा छन्, 8वटा स्थानीय तह, 2वटा नगरपालिका र 6वटा गाउँपालिकाको भित्र ती 64वटा वडामा पनि जहाँ चाहिँ चर्चित ठाउँ छन्, पर्यटकहरूको रोजाइमा पर्ने ठाउँ छन्, सम्भावना बोकेका ठाउँहरू छन्, सम्भावना बोकेको भूगोल छ, सम्भावना बोकेको मन्दिर छ, चाहिँ त्यहाँको चाहिँ एउटा धार्मिक गढीहरू छन्, भूगोल छ, ती सबै कुरालाई मध्येबाट हामीले चाहिँ 50वटा फोटोलाई चाहिँ अहिले पहिलो चरणमा यो रामेछापको इतिहासमै सम्भवतः मलाई लाग्छ पहिलो पटक हुनसक्छ यो प्रदर्शनी, फोटो प्रदर्शनी यसरी पनि औपचारिक रूपमै प्रदर्शनी गरेको चाहिँ यो पहिलो पटक हो। र यो राष्ट्रिय फोटो पत्रकार समूह रामेछापको टिममा हामीसँग धेरै साथीहरू जोडिनु भएको छ र त्यो सबै साथीहरूको यो केही समयको पहलमा हामीले यो गर्न सफल भएका छौँ। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यो अब तिनलाल पार्कमा अहिले जुन यो हामीले यहाँ नजिकै देख्न सक्छौँ तिनवटा शालिग, पुष्पलाल, गङ्गालाल र चाहिँ मकै खेती, मकै किताब लेखक उहाँ हुनुहुन्छ, लेखकको चाहिँ नाममा यो शहीद पार्क पनि हो। ती पार्कहरूको नाम यही ठाउँमा छ, हामीले देख्न सक्छौँ। जिल्लाभरि चाहिँ लाखौँ रुपियाँ खर्च गरेर घुम्नुपर्ने ठाउँमा यहीँ तपाईँ चाहिँ फ्रीमा आएर मजाले फ्रीमा यो हेर्न सक्नुहुन्छ।
यी जुन ठाउँहरू यहाँले यो प्रदर्शनीमा राख्नुभएको छ फोटो खिचेर, यी ठाउँहरूमा घुम्नको लागि कति दिन लाग्दछ र यहाँबाट कति टाढा छ?
अब विशेष गरी सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो भनेदेखि मान्छेसँग घुम्ने इच्छा चाहना हुनुपर्छ। जिल्लाको प्रचार प्रसार पर्यटनको लागि सम्भावना बोकेको, एकदमै प्रचुर सम्भावना बोकेको ठाउँ हो, जहाँ कि महाभारत श्रृङ्खलाको एउटा चाहिँ 100वटा थुम्काको हामीसँग चाहिँ त्यो डाँडा छ, सैलुङ छ। त्यसै गरी पाँच पोखरी जो यो अलिकति टाढाको लामो दूरीमा पर्ने भनेको यो पाँच पोखरी पर्छ। नभएदेखि हामीसँग इच्छा शक्ति छ भनेदेखि जानको लागि मन्थलीमा नै केन्द्रित भएर मन्थलीबाट चाहिँ हामी घुम्न जाने भनेदेखि एक दिन दुई दिनमा सहजै पुग्न सक्ने ठाउँहरू हामीले यो प्रदर्शनीमा राखेका फोटोहरूमा त्यहाँ जानकारी हुन्छ।
यो रामेछाप जिल्लामा पर्यटनको हिसाबले कस्तो छ, के छ? पर्यटकीय क्षेत्रहरूमा घुम्नको लागि आन्तरिक र बाह्य पर्यटकहरू कतिका आइरहेका छन्, के छ सम्भावना?
विशेष गरी यो रामेछाप जिल्लाको पर्यटन सम्भावना चाहिँ निकै बोकेको जिल्ला हो। किनभनेदेखि अब आज बिहानै मात्र पनि अब भर्खरै यहाँबाट जहाज उड्न सुरु भइसकेको छ। यो सगरमाथाको प्रवेशद्वारको रूपमा पनि रहेको ठाउँ हो यो। हामी यो फोटो प्रदर्शन गरेको केही पछाडि मात्रै यहाँ रामेछाप विमानस्थल छ र रामेछाप विमानस्थल भएर चाहिँ लुक्ला यहाँबाट ट्रान्जिट उडान हुने गरेको छ र त्यो उडान हुँदाखेरि यहाँ दैनिक 60वटासम्म उडान हुने प्लेनबाट यहाँबाट चाहिँ लुक्ला सगरमाथा चढ्नको लागि दैनिक 60वटा भन्दा बढी उडानहरू मार्फत यहाँबाट पर्यटकहरू जाने गरेका छन् र त्यसरी पर्यटकहरू जाँदाखेरि यो चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रचुर सम्भावना भएको ठाउँ हो। त्यसैले पनि आज हामीले यो ठाउँमा प्रदर्शन गऱ्यौँ र भोलिका दिनमा चाहिँ त्यो प्रचार प्रसारको लागि बाह्य पर्यटकहरू जहाँ कि विमानस्थलसँग पनि केन्द्रित रहेर हामी त्यो खालको प्रचार यो चाहिँ फोटो पत्रकारकै पहलमा हामी ती ठाउँहरूसँग पनि आन्तरिक तथा बाह्य पर्यटकहरूसँग जोडेर त्यहाँ पनि हामी प्रदर्शनी गर्ने तयारीमा छौँ।
धन्यवाद जानकारीको लागि।
हस्, thank you.